के देखाउने र के लुकाउने? जीवनमा केही देखाउनु पर्ने र केही लुकाउनु पर्ने पक्षहरू छन्। पारदर्शी हुने भन्दैमा सबै कुरा भन्न र देखाउन मिल्दैन। आफूसँग जे छ सबै प्रदर्शन गर्न मिल्दैन। जस्तो मनमा छ सबै व्यक्त गर्न सकिन्न। भित्र जस्तो छ बाहिर त्यस्तै बन्ने भन्ने चाहिँ सकिन्छ, तर गर्न कठिन छ। गहिरो साधना गरेका, मनलाई पूर्ण रूपमा नियन्त्रणमा लिएका व्यक्तिहरू मनमा जस्तो छ त्यस्तै बाहिर प्रदर्शन गर्न सक्लान्, तर सामान्य मानिसले सक्दैन। मनमा के के आउँछन् आउँछन्, सबै कुरा भनेर हुन्छ र? मनमा त अरूले सुने भने तुरुन्तै झगडा हुने खालका भन्नै नहुने कुराहरू कति आउँछन्। त्यसकारण मनका सबै कुरा भन्न मिल्दैन। शरीर पनि त्यस्तै हो। शरीरका केही अङ्गहरू हामी प्रदर्शन गर्छौं, केही अङ्गहरू लुकाउँछौं। आफ्नो अनुहारलाई सिँगारेर प्रदर्शन गर्छौं। आफ्नो अनुहार अरूलाई राम्रो लागोस् भनेर सबैजना अनुहार देखाउँछौं। यसको सुन्दरताका लागि पैसा खर्च गर्छौं। अरूलाई राम्रो देखाउन आफ्नो सम्पत्ति खर्च गर्छौं। आफ्नो आवश्यकताका लागि जति पैसा खर्च गर्छौं त्यो भन्दा धेरै बढी अरू राम्रो देखियोस् भनेर खर्च गर्छौं। सामान्य लुगा लगाए हुन्थ्यो, थोरै पैसामा पनि शरीरका लागि उपयुक्त कपडाहरू पाइन्छ, तर हामी महँगो कपडा रोज्छौं र किन्छौं। मैले राम्रो लगाएको अरूले देखुन् भन्ने राम्रो खोज्छौं। अरूलाई राम्रो देखाउनु हाम्रो स्वभाव हो। प्रत्येक मानिसले त्यही नै गर्छ। आफूलाई राम्रो देखाउन नचाहने मानिस को होला र? सबैको इच्छा रहन्छ आफूलाई राम्रो देखाउँ, राम्रोको प्रदर्शन गरौँ। आफूसँग भएको नराम्रो कुरालाई लुकाएर राख्छौँ र राम्रो कुरालाई देखाउन आतुर हुन्छौँ। कतिखेर देखाउँ जस्तो लाग्छ। आफ्नो मनमा नराम्रो कुरा होलान्, तर बाहिर प्रदर्शन गर्दा राम्रो देखाउन खोज्छौँ। आफ्ना भाव विचारहरू राम्रो छैनन् होला, मनमा नराम्रो पनि हुन्छ नि, तर आफूसँग भएको नराम्रो कसैले भन्दैन। आफ्नो मनमा भएका नराम्रो भाव र विचारको प्रदर्शन कसैले गर्दैन, राम्रो मात्र गर्छ। शरीरलाई पनि राम्रो देखाउन खोज्छ, आफ्नो भाव र विचारलाई पनि राम्रो देखाउन खोज्छ, आफ्नो अनुहारलाई पनि सुन्दर देखाउन खोज्छ। त्यसकारण सुन्दरताको लागि जति पैसा खर्च हुन्छ त्यति खानेकुराका लागि पनि खर्च हुँदैन। मानिसहरू बाँच्नका लागि जति पैसा चाहिन्छ त्यसभन्दा धेरै गुणा बढी आफूलाई राम्रो बनाएर प्रस्तुत गर्नका लागि चाहिन्छ। यो हाम्रो स्वभाव हो, सत्य यही हो। कुनै पनि मानिसलाई आफ्नो सौन्दर्य प्रदर्शनका लागि खर्च नगर्नु भन्ने उपदेश दिएर काम लाग्दैन। किन काम लाग्दैन भने यो मानवीय स्वभाव हो। आफ्नो स्वभावबाट कोही बाहिर जान सक्दैन। आफ्नो स्वभावलाई छाडिदियो भने मान्छे दुखी हुन्छ। मान्छेले स्वभावजन्य कर्म गर्नुपर्छ। त्यसैले जति सुन्दर बन्न सकिन्छ बन्नुपर्छ। जुन जुन वस्तुहरू प्रयोग गर्दा आफू सुन्दर बनिन्छ ती सबै कुरा प्रयोग गर्न उपयुक्त हुन्छ। आफूसँग भएका सुन्दर कुराहरू देखाउनु पर्छ र नराम्रो कुराहरूलाई लुकाउनु पर्छ। हाम्रो स्वभाव नै यस्तै छ। स्वभावभन्दा भिन्न काम गर्यौं भने फेरि दुःख पाउँछौं। नराम्रो भए पनि आफ्नो स्वभाव अनुसारको कर्म नै उचित हो। कसैले राम्रो भन्ला, कसैले नराम्रो भन्ला, त्यो उसको कुरा हो। जोसुकैलाई जेसुकै भनोस्, सुखी हुने हो भने आफ्नो स्वभाव अनुसारको कर्म गर्नुपर्छ। आफूसँग भएका राम्रा कुराहरूको प्रदर्शन गर्ने र नराम्रो कुराहरूलाई लुकाउने हाम्रो स्वभाव हो। त्यसैले आफ्नो स्वभाव अनुसारको काम गर्नुपर्छ अनि सुखी हुन्छौँ। तर यसको विपरीत कर्म गरेर हामी दुःख पाएका छौँ, शारीरिक र मानसिक रूपमा अस्वस्थ भएका छौँ। त्यसको एउटै मात्र कारण छ, त्यो हो जुन चिजलाई लुकाउनु पर्थ्यो त्यसलाई प्रदर्शन गर्यौं र जसलाई प्रदर्शन गर्नु पर्थ्यो त्यसलाई लुकायौं। हामीले आफूले बनाएका र आफूले प्रयोग गरेर फालेका फोहोरहरू सडकमा लगेर प्रदर्शन गर्छौं, दुर्गन्ध प्रदर्शन गर्छौं, बाटोमा फोहोर फ्यालेर दुनियाँलाई देखाउँछौं। यो अमानवीय स्वभाव हो।
मानवीय स्वभाव भन्दा भिन्न हो। फोहोर लुकाउनु पर्छ, फोहोर प्रदर्शन गर्ने चिज होइन। हाम्रो शरीरको पनि फोहोर निष्कासन गर्ने अङ्गहरू हामी प्रदर्शन गर्दैनौँ, लुकाएर राख्छौँ। यही हाम्रो वास्तविक स्वभाव हो। प्रकृतिले हामीलाई यही सिकाएको छ। प्रकृति भन्दा भिन्न बनी हामी अप्राकृतिक कार्य गर्यौं भने दुःख, कष्ट र अस्वस्थता त्यहीबाट आउँछ। शारीरिक र मानसिक रूपमा बिरामी हुनुको कारण यही नै हो। देखाउनु पर्ने देखाउँदैनौँ, देखाउन नहुने चाहिँ देखायौँ। आफ्नो सौन्दर्य प्रदर्शन गर्नुपर्नेमा आफ्नो कुरूपता प्रदर्शन गर्न थाल्यौँ अनि दुःख पाइन्न त। सबैतिर फोहोर बनाएर आफू राम्रो बन्नु स्वभाव होइन। हामी आफ्नो घरको फोहोर व्यवस्थापन गर्छौँ, आफ्नो कोठा चोटा आँगन पिँढी सफा गर्छौँ, फोहोरलाई व्यवस्थित गर्छौँ। हामीलाई हाम्रो घर राम्रो देखियोस् भन्ने लाग्छ। यसले आफ्नो घर कति राम्रोसँग सजाएको रहेछ भन्दा हामी मक्ख पर्छौँ। तर सडक हाम्रो होइन र सडकमा को हिँड्ने? हामी नै त हो नि। तर हामी सडकमा फोहोर फाल्छौँ। यस्तो अप्राकृतिक, अशोभनीय र मानिसहरूले नगर्ने, मानिसहरूको स्वभाव भन्दा भिन्न कर्म गर्छौँ। यहीबाट अशान्ति, अस्वस्थता र रोग जन्मिएको छ, दुर्गति सुरु भएको छ। जसको बोलीमा मिठास छ, जसको शरीरमा सजावट छ, जसको शरीरमा आकर्षक छ, जसको व्यवहार आकर्षक छ, जसको व्यवहारमा मधुरता छ, जसको कर्ममा कुशलता छ, त्यही नै सौन्दर्य हो। हरेक क्षेत्रमा सौन्दर्य प्रदर्शन गर्ने व्यक्तिहरू शिखरमा पुग्छन्। त्यसैले फोहोरबाट बचौँ। फोहोर कुरूपता र दुर्गन्धताको कारक हो। आफ्नो वासस्थान, आफ्नो कर्मस्थल, आफ्नो सडक, आफ्नो नदीनाला सफा र सुन्दर राख्नु हामी सबैको समृद्ध, स्वास्थ्य, शान्ति र सफलताका लागि आवश्यक छ। आफ्नो स्वभाव अनुसारको कर्म गर्नु श्रेयकर छ। आफ्नो स्वभाव अनुसारको कर्म गर्दा मर्नुपर्छ भने पनि मरौँ, मृत्यु पनि कल्याणकारी हुन्छ। सुख, शान्ति र समृद्धिलाई आमन्त्रण गरौँ। यसको लागि कुरूपता प्रदर्शन गर्ने चिज नभएको हुनाले सौन्दर्य प्रदर्शन गरौँ। हामी सबैलाई विभिन्न फोहोरको व्यवस्थापन गरेर सुख, शान्ति र समृद्धिलाई आमन्त्रण गर्ने अवसर प्राप्त होस्। यही मंगल भावको साथमा हरिओम तत्सत।